शिक्षण कार्यक्रममा यो सातै राजनीतिक दलका अध्यक्ष र नेताज्यूहरू, उपस्थित सम्पूर्ण पार्टीका पदाधिकारी अर्थात् सम्पूर्ण लिडरहरू र पत्रकार मित्रहरू, सर्वप्रथम यहाँहरूलाई यो डिएसएको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कारको अभिवादन भन्न चाहन्छु। र यो आज नेपालमा तपाईलाई थाहा छ, यो विभिन्न समाजमा रहेका एउटा सबै खालका सामाजिक न्याय समेतको लोकतन्त्रलाई संस्थागत गर्ने गरी तपाईले बुझ्नुभएको छ, सुन्नुभएको छ। विगत लामो समयदेखि हामीले लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षता सङ्घीयताको हामीले थुप्रै कुराहरू सुन्यौँ, तर पनि यो देशमा अहिले पनि लोकतन्त्रको त कुरा सुनियो तर न्याय समेतको लोकतन्त्रको अनुभव गर्न सकिएन र सबै खालका समाजमा एउटा विकृति, विसङ्गति, असुरक्षा, भ्रष्टाचारले देशलाई एउटा अक्रान्त दिशातिर उन्मुख गर्यो। यो अवस्थामा हामी सातै राजनीतिक दलहरूले अब यो देशमा यो भ्रष्टाचार गरेर तपाईले मैले कर तिरेको पैसाले भ्रष्टाचार गरेर देशलाई एउटा बर्बादीतिर गइरहेको अवस्थालाई अब टुलु टुलु हेरेर बस्न हुँदैन। यो हामी नेपाली नागरिक हौँ र यो हाम्रो चाहिँ दायित्व हो, हाम्रो कर्तव्य हो र यो देशलाई न्याय समेतको लोकतन्त्र, न्यायको अनुभूति गराउनको निम्ति यो हामी सात राजनीतिक दलहरू चाहिँ कटिबद्ध हुनुपर्छ भन्ने जुन हामीले एउटा चाहिँ धेरै छलफल, धेरै बहसपछि हामीले एउटा योभन्दा पहिला औपचारिक रूपले हामीले घोषणापत्र जारी गर्यौँ र त्यो घोषणापत्र जारी गरेको अवस्थामा एकातिर जो न्यायको पक्षधर, धर्मनिरपेक्षताको पक्षधर, समाजका सबै विकृति विसङ्गतिलाई उन्मूलन गरेर समानतामूलक समाज निर्माण गर्नुपर्छ भन्नेहरूको पक्षधर, राष्ट्रियता र स्वाधीनताको पक्षधर, जनजीविकाको ग्यारेन्टीको पक्षधर, सबैले यो एउटा उत्साह छाएको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो सातै राजनीतिक दलले अब चाहिँ हाम्रो विषयमा आवाज उठाउनेछ, न्यायको अनुभूति गराउनेछ, सामाजिक न्यायको अनुभूति गराउनेछ भन्ने जुन खालको एउटा जनलहर फैलिएको अवस्था छ भने जो आज सत्ता र कुर्सीको खेलमा रहेर देशलाई आज बर्बादीतिर जसले लाँदैछ उनीहरूलाई आज धेरै ठुलो चुनौती र उनीहरूको मनमा के भन्छ एउटा त्रसित मनस्थिति सिर्जना गरिएको अवस्था छ। यो अवस्थामा अब देश एउटा चुनावको नजिक आइपुगेको अवस्थामा हाम्रो यो सात राजनीतिक दलहरूले स्थानीय निर्वाचनदेखि नै अब हामीले यो समाजलाई सुसूचित गर्ने गरी न्याय समाज समेतको लोकतन्त्रको अनुभूतिको एउटा साझा कार्यक्रम हामीले तय गरिएका छौँ र भोलिबाट नै हामी देशव्यापी रूपमा यो एलायन्सको साझा अवधारणा लिएर हामी गाउँ गाउँ टोल टोलमा हामी पुग्नेछौँ र हाम्रो नीति कार्यक्रम अर्थात् हाम्रो साझा अवधारणाहरू आम न्यायका पक्षधर जनसमुदायसित घर दैलोमा पुगेर हामी उहाँहरूलाई भन्ने छौँ, यो देशमा अब न्यायलाई अनुभूति दिलाउने गरी हामी सात राजनीतिक दलहरू हामी यहाँ साझा अवधारणा लिएर आएका छौँ भनेर हामी चाहिँ देशव्यापी रूपमा अर्थात् मेचीदेखि महाकालीसम्म हामी कुनै पनि स्थानीय तहलाई बाँकी राख्ने छैनौँ। हामी वडा तहदेखि नै हाम्रो साझा कार्यक्रमहरूलाई चाहिँ हामी एउटा अभियानकै रूपमा हामी चाहिँ भोलिबाट हामी लैजानेछौँ, जसको लागि हामीले लिखित रूपमा एउटा साझा कार्यक्रम तय गरिएका छौँ। तपाईहरुको बीचमा यो म पढ्ने जानकारी गराउने अनुमति चाहन्छु। सामाजिक न्यायसहितको लोकतन्त्र र समृद्ध नेपालको आधार, हाम्रो मुख्य आधार चाहिँ यो डेमोक्रेटिक सोशलिस्ट एलायन्स साझा अवधारणा सहितको कार्ययोजना, नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सामाजिक सद्भावका साथै जनजीविकाको संवैधानिक सर्वोच्चता र कानुनी शासन, आस्था वा विश्वासको पूर्ण स्वतन्त्रता र प्रेस स्वतन्त्रता र मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई अङ्गीकार गर्दै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षताको आधारभूत मूल्य मान्यता प्रवर्धन, संरक्षण र समृद्ध नेपालको लक्ष्यसहित लक्ष्य प्राप्तिका लागि डेमोक्रेटिक सोशलिस्ट एलायन्स आबद्ध हामी सात राजनीतिक दल उल्लेखित साझा न्यूनतम मान्यताहरूमा प्रतिबद्ध सहमत भएका छौँ। साझा अवधारणाहरू: 1. कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल र सबै स्थानीय तहमा समान खालको आधारभूत सुविधाको व्यवस्था। 2. धर्मनिरपेक्षता पूर्ण अभ्यास, धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चितता र मानव बीचको विभेदको अन्त र समानतामूलक समाजको निर्माण। हामी शान्तिपूर्ण माध्यमबाट राज्यको मूल प्रवाहबाट पछाडि पारिएको समुदायको मुद्दालाई सङ्गठित रूपमा स्थानीय, प्रादेशिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर लगातार उठाएर सामाजिक न्याय सहितको लोकतन्त्र सुनिश्चित गरिनेछ। 3. स्थानीय सरकार मार्फत उन्नत कृषि अभियान सञ्चालन र उत्पादन वस्तुको बजार व्यवस्थाको सुनिश्चितता, सरकारी र निजी क्षेत्रको सहकार्यको आधारका लगानी मैत्री वातावरण, वैदेशिक रोजगारको प्रोत्साहन तथा नियमन, स्वदेशी उद्योग तथा लगानी प्रवर्धन गरिनेछ। जलस्रोत प्रकृतिको स्रोतको दिगो उपयोग, जलवायु परिवर्तन न्यूनीकरण र विद्युतीकरणको प्रवर्धन बढाइनेछ। स्वास्थ्य, शिक्षा र निशुल्क व्यवस्था, निजी अस्पताल र शिक्षाहरूलाई सरकारीकरण गरी उन्नत स्तरमा विकास गरिनेछ। वृद्ध, एकल महिला, टुरा बालबालिकाको पूर्ण रूपमा सरकारको व्यवस्थापन र संरक्षणको व्यवस्था मिलाइनेछ। केन्द्रदेखि स्थानीय सरकार स्तरबाट व्यापक रोजगारीको स्थापना गरी विदेशमा रहेका नेपालीहरूको लागि स्वदेशमै रोजगारीको सिर्जना गर्ने र बेरोजगार भत्ता व्यवस्था गर्ने व्यवस्था मिलाइनेछ। र भूपरिवेक्षित देशहरूले अन्तर्राष्ट्रिय सन्धिअनुसार पाउने सुविधा र अधिकार उपयोगको निम्ति लगातार राजनीतिक तथा कूटनीतिक पहल जारी राख्दै संलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तका आधारमा परराष्ट्र नीति अवलम्बन गर्दछौँ र सांस्कृतिक आचरणलाई संवैधानिक बनाउँदै रूढिवाद र अन्धतालाई हामीले निषेध गर्दै जानेछौँ। यद्यपि आम जनसमुदायको धार्मिक तथा विश्वासको अधिकारलाई कुनै पनि हालतमा संरक्षण, प्रवर्धन, नियन्त्रण, न्यून सहनशीलता कायम गराइनेछ।
11 व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पूर्ण जनप्रतिनिधिहरू जवाफदेही हुनेछ र यसका कार्यहरू जनमैत्री हुनेछन् र कानुनको दृष्टिमा मात्रै नभएर व्यवहारमा समेत सबै समान हुनेछन्। आगामी कार्ययोजनाहरू यसको रहेको छ। हामीले चाहिँ 11 बुँदे निम्न अनुसारको चाहिँ एउटा सहमतिको आधारपत्र हामीले तयार गरेका छौँ र आगामी कार्ययोजनाहरूमा डिएसए को घोषणापत्र तथा साझा अवधारणालाई हामीले मुख्य मान्नेछौँ। यो दुईटा कुरा भनेको के हो भन्दा घोषणापत्र हामीले अघिल्लोचोटि हामीले चाहिँ सार्वजनिक रूपमा रिपोर्टर्स क्लब मार्फत हामीले घोषणा गर्यौँ। अब यो साझा अवधारणालाई चाहिँ यो हाम्रो आधारको रूपमा चाहिँ मुख्य रूपमा हामीले मान्नेछौँ। एलायन्स आबद्ध सबै राजनीतिक दलका नेता कार्यकर्ता वृद्धिमा एकताबद्ध ल्याउनेछौँ। हामी सबै पार्टीको चाहिँ आफ्नो राजनीतिक एउटा वृद्धिलाई चाहिँ हामी ल्याइनेछ। एलायन्सलाई प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र, स्थानीय पालिका हुँदै वडासम्म लैजाने र सबै ठाउँमा एलायन्समा आबद्ध पार्टीको उपस्थिति र आवश्यकता हेरेर जिम्मेवारी बाँडफाँड गर्ने र समन्वयात्मक भूमिका निभाउँदा विशेष ध्यान दिइनेछ। एलायन्समा भावनात्मक एकता हासिल गर्न विशेष पहल गर्ने र एकले अर्कालाई सम्मान गर्नेछौँ। किन भन्दा हामी यहाँ सात पार्टीमा आस्थाको हिसाबले फरक फरक हुन सक्छौँ, विचारका हिसाबले पनि हामी फरक फरक हुन सक्छौँ। अब यो एउटा साझा अवधारणाले तपाईँ हामी सबै पार्टीका हामीले चाहिँ एउटा चाहिँ भावनात्मक रूपमा अब यो एलायन्सभित्र रहेका राजनीतिक पार्टीका चाहिँ सदस्यहरू चाहिँ भावनात्मक रूपमा हामी चाहिँ यो एक भएर अगाडि जाने भावनाको चाहिँ विकास गरेर हामीले लैजानु पर्दछ। यो फलानु पार्टीको सदस्य, यो तेरो पार्टीको मेरो पार्टीको भन्नुभन्दा पनि अब हामी सातै राजनीतिक दलहरूको चाहिँ एउटा चाहिँ सदस्यहरू हामी यो एलायन्सका सदस्य हुनेछन् र हामी सबैको साझा यो नीति कार्यक्रम योजनामा एकताबद्ध हामी हुनेछौँ। म नेतृत्व चयन गर्दा सामाजिक प्रक्रिया बुझ्ने र व्यक्तिको लोकप्रियता र पृष्ठभूमि र क्षमता आकलन गर्ने योजना बनाउँदा हतारमा होइन आवश्यकतामा गएर बनाउने, सामाजिक बनोट र प्रमुख समस्या हुन्छन् र त्यसलाई चाहिँ अध्ययन गर्ने र हल गर्ने प्रयास गर्ने। सङ्घ, प्रदेश र स्थानीय सरकारका निर्णयहरूले जनतामा उत्पन्न गुनासो र असन्तुष्टिलाई मुख्य मुद्दा बनाउने र प्रचार प्रसारको प्रभावकारी संयन्त्र निर्माण गर्ने। हामी सबैको यो एउटा साझा अवधारणा चाहिँ प्रदेश, जिल्ला सबैमा चाहिँ हामी चाहिँ एउटा चाहिँ साझा खालको प्रचार प्रचार यो एलायन्स किन के को लागि भन्ने विषयमा व्यापक हामी चाहिँ यसको प्रचार प्रसार अभियान निर्माण गर्नेछौँ। त्यसै गरी विभिन्न मुलुकमा रहेका नेपालीहरूसँग सम्बन्ध विस्तार गर्नेछौँ। समाजमा रहेका सबै खालका विभेद, विसङ्गति, असुरक्षा लगायतका कुराहरूको पहिचान गरी त्यसलाई चाहिँ निर्मूल पार्न आवश्यक योजना र रणनीति तर्जुमा गर्नेछौँ र प्रेमले जित्नेछौँ। हामीले यहाँ नेपोलियन बोनापार्टको एउटा म उदाहरण भन्न चाहन्छु। उहाँले भन्नुभएको छ, यो कतिको सन्दर्भ मिल्ला नमिल्ला, यो अहिले यो एलायन्सको मुख्य नीति चाहिँ हामीले कसैलाई करकापमा अथवा बलजफ्तीमा भन्दा पनि हामीले प्रेमले जित्ने हाम्रो मुख्य एउटा चाहिँ लक्ष्य हो। र नेपोलियन बोनापार्टले यसरी भनेका छन्, संसारका सबै गोली बारुदभन्दा पनि शक्तिशाली चाहिँ प्रेम हुन्छ अरे। प्रेमले हामीले यो किन प्रेमले जित्छौँ भन्दा समाजमा विकृति हामी सानो कामबाट सुरु गर्छौँ, वडा तहदेखि नै अब हामीले कुनै पनि हाम्रो कार्ययोजना बनाउँदा त्यो वडाको समस्या पहिचान गर्छौँ र त्यो भित्र जो अन्यायमा परेको छ त्यसलाई हामी चाहिँ न्यायको पक्षमा, उसको पक्षमा हामी उभिन्छौँ। सानै काम गरेर सुरु गर्छौँ। कुनै वृद्धले भत्ता पाइरहेको छैनन्, भनेदेखि तपाईँको चाहिँ डोर्याएर लगेर होइन, वडा अध्यक्षलाई बोलाएर लगेर वृद्धको घरमा लगेर यो भत्ता देऊ त भनेर दिलाउनेछौँ हामीले। हाम्रो सानै कामबाट हामीले सुरु गर्नेछौँ। र त्यो भनेको के हो भन्दा हामीले प्रेमले जित्ने हो, प्रेमले जित्ने हो। र न्यायको पक्षमा वडाभित्र रहेका चाहिँ धार्मिक स्थलहरू, चर्च भन्नुहोस्, गुम्बा भन्नुहोस्, मस्जिद भन्नुहोस्, अन्य धार्मिक स्थल कहाँ छ त्यो वडा अध्यक्षको कार्यालयबाट निष्पक्ष रूपबाट बजेट विनियोजन गरेको छ कि छैन, निष्पक्ष रूपबाट चाहिँ तपाईँको उनीहरूको धार्मिक सांस्कृतिक चाहिँ एउटा चाहिँ समानता आएको छ कि छैन, त्यो हाम्रो एलायन्सको टिमले गएर छानबिन गरेर त्यो वडाभित्र निष्पक्ष तरिकाले चाहिँ सबै धार्मिक सांस्कृतिक अधिकारको चाहिँ एउटा अनुभूति गराउनबाट हामीले सुरु गर्छौँ। र त्यो वडाभित्र भएका गुम्बा, चर्च, मस्जिदका धर्मगुरुहरूलाई बोलाएर तपाईँले पाउनु भएको छ कि छैन, छैन भनेदेखि वडा अध्यक्षलाई बोलाएर उहाँहरूलाई पैसा दिनुहोस् त भन्ने अधिकार त्यसको हामीले गर्नेछौँ। अब यो एलायन्सले गर्नेछौँ। हामी सानै कामबाट सुरु गर्नेछौँ जहाँ हामी चाहिँ प्रेमले जित्नेछौँ। त्यसले गर्दाखेरि अर्को समय परिवर्तनशील छ र मानिसहरू परिवर्तन चाहन्छन्, त्यसलाई हेरेर जनताको चाहना अनुसार नयाँ नयाँ योजनाहरूको तर्जुमा गर्नेछ। आज तपाईँलाई मैले भन्दै गरेको कुरा के हो भन्दाखेरि हामीले जनताको भावनालाई बुझेर, उहाँहरूको चाहिँ आवश्यकतालाई बुझेर हामीले चाहिँ के गर्नु पर्यो भन्दा योजनाहरू बनाउनु पर्यो। कहिलेकाहीँ योजना कस्तो हुन्छ भन्दाखेरि योजना चाहिँ उसको आवश्यकतामा पनि महसुस नहुने, भावनामा पनि महसुस नहुने खालका योजना बन्छ। अनि त्यो योजना चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले त्यसलाई चाहिँ तपाईँको एउटा स्वीकार गर्न गाह्रो हुन्छ। अहिले हामीले बनाउने योजना भनेको जस्तो समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ, हामीले बनाउने योजना चाहिँ यो एलायन्स सात राजनीतिक दलले बनाउने योजना चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ धेरैले सुन्नु भएको छ, यो टिकटक भन्छ कि के टकटक भन्छ कि के भन्छ कोही होइन, तपाईँहरूले टकटक सुन्नु भएको छ। अब टकटक भन्ने जुन आयो त्यसलाई टिकटक भन्छ क्यार होइन, अलि मलाई चाहिँ भन्न नआएर टकटक भन्छु कहिलेकाहीँ मैले। त्यो टकटकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उसले के के कुरा महसुस गर्यो, साइकोलोजी बुझ्यो, अनि आज तपाईँको चाहिँ के हो भन्दा संसारभरिकै मान्छेहरूलाई अराउनु पर्दैन क्या। छतमा भयो छतमै नाचिरहेछन्, घर कोठामा भयो कोठामै नाचिरहेछन्, भात पकाउँदा भात पकाउँदै नाचिरहेछन्, तपाईँको चाहिँ त्यो के अरे लुगा धुँदा धुँदै पनि नाचिरहेछन्। टिकटक देख्नु भएको छ नि तपाईँहरूले होइन त? त्यहाँ अराउनु नि पर्दैन, कराउनु नि पर्दैन, तिमीहरू नाच्नै पर्छ भनेर कसैले हुइप लाए पनि होइन। यो संयुक्त राष्ट्रसङ्घले नि गरे होइन, नेपाल सरकारले नि गरे होइन। यो चाहिँ तपाईँ के हो त भन्दा उसले यस्तो कार्यक्रम ल्याइदियो कि मान्छेलाई त्यो आफै गरौँ गरौँ लाग्ने खालको कार्यक्रम ल्याइदियो क्या। अनि ऊ त के भयो भन्दाखेरि त्यो जो सबैले अफिसमा पनि नाच्न थालेछन् अहिले त के, अफिसमा पनि टिकटक बनाउने रे, कोही मान्छे आएन भने टेबलमा चढ्यो नाच्न थालिहाल्यो मोबाइल लिएर आएर। यो एलायन्सले यस्तो कार्यक्रम ल्याउनु पर्यो भयो कि जनताको एउटा चाहिँ आधारभूत आवश्यकतालाई महसुस गरेर उठ्दा बस्दा हिँड्दा हल जोत्दा पनि तपाईँको चाहिँ डिएसएको गीत गाउने बनाउनु पर्यो हामीले क्या। लुगा धुँदा पनि भात पकाउँदा पनि, लुगा धुँदा भात पकाउँदा हरेक दिन बिहान उठ्दा बस्दा सारा बेला चाहिँ हामीले कराउन नपरोस् कि यो हाम्रो डिएसए भन्ने हामीले बनाउनु पर्यो। त्यसले गर्दा हामीले यस्तो खालको एउटा तपाईँको चाहिँ आवश्यकता महसुस गरेर नागरिकहरूको चाहिँ महसुस गरेर हामी जुन कार्यक्रमहरू ल्याउँछौँ त्यो कार्यक्रमले चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइलाई यस्तो खालको एउटा भावनाको विकास गराउँछ कि हाम्रो न्याय सुरक्षित गर्नलाई हामी यो देश समृद्ध बनाउनको लागि चाहिँ यो डिएसएमा हामी लाग्नुपर्छ है। त्यसै गरिकन अभियानको सहकार्यता र नेतृत्वकर्ता केन्द्रमा केन्द्रीय अध्यक्ष, पार्टी केन्द्रीय अध्यक्ष र प्रदेशमा प्रदेश समिति र प्रदेश समन्वय समिति, जिल्ला र जिल्ला पालिका पनि सोही स्थानमा समिति। धेरै गल्याङ मर्याङ भयो कि तपाईँहरू पुरै पढ्नु के म त भलादमी गरेर बस्ने रहेछु, बाउखान ठाउँ त।
फागुन 15 गतेसम्म कार्यालय खोल्ने र जनतासँग चाहिँ चियापान यो प्रदेश स्तरमा पत्रकार सम्मेलन र फागुन 20 गते भित्र प्रदेशको बैठक पार्टीका र संयुक्त बैठकहरू चाहिँ गर्ने। आफ्नो पार्टीको पनि हामी गर्छौँ र चाहिँ एलायन्सको पनि संयुक्त बैठकहरू गर्छौँ। फागुनको मसान्तसम्म जिल्ला र पालिका बैठकहरू राख्ने, प्रदेश जिल्ला पालिका र अगुवा कार्यकर्ता भेला गरी अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने र चैत 10 गतेसम्म चैत 20 गतेभित्र सदस्यता नवीकरण र पालिका र वडाको नेतृत्व निर्वाचनका लागि चाहिँ चुन्ने। अब यो हामीले वडा वडामा कुन ठाउँमा कुन उम्मेदवार दिने, हामी यो पार्टी त्यो पार्टी भन्दा पनि कुन कुन वडामा कुन पार्टीको सक्रिय नेतृत्व छ अथवा चाहिँ लिडर छ, हामी त्यसलाई चाहिँ टिकट दिन्छौँ र हामी सातै पार्टीले उसलाई जिताउँछौँ, हामीले जिताएछौँ। त्यसले गर्दाखेरि चैत 25 भित्र प्रदेश राजधानीमा ठुला ठुला चुनावी सभा गर्ने र निरन्तरता पालिका वडासम्मै लैजाने, ठुला सभाको सम्बोधन सबै पार्टीका अध्यक्षले गर्ने र चैत मसान्तसम्म घर दैलो र पदयात्रा, टोल भेला, टोल सभा, बढी के अरे पिँढी सभा, के हो यो पिँढी सभा, यो पिँढीमा पनि सभा गर्ने भने है। यो चाहिँ तपाईँको चाहिँ पिँढी सभा, यो धेरै पिँढी बुझ्नुहुन्न, मैले पनि झन्डै बुझिन्छु गर्ने। र चौतारो चियापान भेटघाट र वडा भेला र सभाको आयोजना गर्ने, पालिका स्तरमा जनसभाहरू गर्ने। त्यसले गर्दाखेरि हामी एउटा निरन्तर यतिखेर हामीले चाहिँ यो पार्टी त्यो पार्टीको कुरा भन्दा पनि अहिले हामी राष्ट्रियता र जनजीविकाकै सवालमा बढी चिन्तित छौँ र बढी हाम्रो कार्यक्रम त्यही लक्ष्यमा हाम्रो चाहिँ हुनेछ। त्यसै गरिकन जनवर्गीय सङ्गठन र मोर्चा लगायतका सङ्गठनहरूको आफ्नो आफ्नो कार्यक्रम अभियान बनाउने र भूगोललाई सहयोग गर्ने र विदेशमा रहेका नेपालीहरू र आफ्ना विशेषता आधारित अभियान चलाउने र खाडी र भारतमा भएकाहरूलाई बढी ध्यान दिने र अभियानको क्रममा गर्नुपर्ने काम पार्टी प्रवेश कार्यक्रम र केन्द्रदेखि जिल्लासम्म निर्वाचन आयोगमा सम्बन्धित काम र मतदाता रेकर्ड र अवस्थाको जानकारी र विकास र अर्थनीति बारेमा चाहिँ छलफल तथा चाहिँ अन्तर्क्रिया, सुझाव सङ्कलन र जनताको जीवन उकास्न मद्दत पुग्ने र उत्पादन कार्यहरूको सुरुवात र पहिचान र अन्तर्विरोधको समाधान र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी र स्वतन्त्रता सम्बन्धी चाहिँ कार्यहरू गर्ने। र हामीले यो बीचमा सातै पार्टीले चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो पार्टी त्यो पार्टी भन्ने कुरा हामी नगर्ने, जुन पार्टी जो सम्भव हुन्छ पार्टी सदस्यता चाहिँ यो एलायन्सले 3 महिनाभित्र कम्तीमा पनि तपाईँको चाहिँ हामीले चाहिँ 10 लाख पार्टी सदस्यता बाँड्नेछौँ हामी त्यहाँ। जसलाई भेटिन्छ जे भनेर हुन्छ तपाईँले पार्टी सदस्यता दिनु पर्यो। पार्टी सदस्यता दिएपछि त्यो के भयो भन्नुहुन्छ भन्दा कम्तीमा पनि म फलानु पार्टीका भएँ भन्ने भावनात्मक एउटा चाहिँ एउटा जोडिन्छ मान्छेसँग चाहिँ म फलानु पार्टीको भएँ भनिन्छ। पार्टीको हुनु भनेको स्वतः एलायन्सको सदस्य हुनु हो। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ हामी सबै पार्टीले बुझ्नुपर्नेछ र प्रचार प्रसार घोषणापत्र एलायन्सका सदस्यहरू र रेडियो टेलिभिजन पत्रकारिता र सामाजिक सञ्जालहरूमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ उ गर्नेछौँ। त्यसै गरिकन चुनाव चिन्ह, हामी चुनाव चिन्ह सकेसम्म यो अहिले हामीले चाहिँ सबै पार्टीहरू मिलेर एउटै चुनाव चिन्हमा चाहिँ निर्वाचन आयोगले दिलाउनु पनि पहल गर्छौँ र हामी सातै पार्टी एउटै चुनाव चिन्ह लिएर जान्छौँ। हामी जनताको घर दैलोमा चाहिँ सातै पार्टीले पार्टीको नाउँ आफ्नो भन्छौँ, चुनाव चिन्ह चाहिँ हामी एउटै देखाउँछौँ हामी। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो सबै कुराहरू चाहिँ राम्रो छ। त्यसै गरिकन अभियानका हामी चाहिँ नाराहरू पनि हामी अभियानको चाहिँ एउटा चाहिँ प्रष्ट रूपले लैजान्छौँ र कार्यालय र आर्थिक प्रदेश, जिल्ला र पालिका एलायन्सका सम्पर्क कार्यालय खोल्ने र कार्यालय खोल्दा के अरे मितव्ययिता हुने अथवा कम खर्चमा हामी चाहिँ खोल्ने सञ्चालन गर्ने वातावरण सिर्जना गर्छौँ। अभियानका क्रममा सहयोगी व्यापारी र सदस्यहरूसँग चाहिँ सहयोग सङ्कलन समेत गर्छौँ। आर्थिक पारदर्शिता अपनाउनेछौँ हामीले चाहिँ र हामीले चाहिँ समीक्षा यो चैत मसन्ता सबै समितिहरूले चाहिँ समीक्षा गर्नेछौँ। अब यो चैत मसन्तासम्म चाहिँ हाम्रो यो अभियानले चाहिँ हामी कहाँ पुग्न सक्यौँ, कतिवटा राम्रो काम गऱ्यौँ, कतिवटा गर्दा गर्दै हामीले कमजोरी भयो होला, अझ राम्रो काम अर्को पटकमा चाहिँ झन् राम्रो कसरी बनाउने भनेर त्यसको विषयमा हामी साथै राजनीतिक दलहरू बसेर गम्भीर भएर हामी चाहिँ छलफल गर्नेछौँ। यो साझा अवधारणामा सामाजिक एकता पार्टीको तर्फबाट हामीले यहाँ प्रतिबद्धता गर्दैछौँ, जस्तो पार्टीको हाम्रो वरिष्ठ उपाध्यक्षले गर्नुहुनेछ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको चाहिँ अध्यक्ष हाम्रो राजु कार्कीज्यूले गर्नुहुनेछ। त्यसै गरी नेपाल दलित पार्टीका अध्यक्ष मेघबहादुर कामीज्यूले गर्नुहुनेछ। त्यसै गरी चाहिँ जनवादी मोर्चा नेपालका संयोजक श्याम दाहालज्यूले गर्नुहुनेछ। राष्ट्रिय मुक्ति आन्दोलनका हाम्रो डाक्टर जितेन्द्र घिमिरेले गर्नुहुनेछ। संयुक्त मोर्चा नेपालको संयोजक सुशील राजवंशीजी, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादीका अध्यक्ष मिन्नाथ देवकोटाज्यूले यहाँ हामीले यसमा हस्ताक्षर गर्नेछौँ र यो आम एउटा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म एउटा चाहिँ हामी यो अभियान बनाएर जानेछौँ। अहिलेको यो मुख्य अभियानमा हाम्रो लक्ष्य चाहिँ केमा हुनेछ भन्दा राष्ट्रियता, स्वाधीनता र जनजीविकाको सवाललाई नै हामीले चाहिँ केन्द्रमा राखेर पूर्व मेचीदेखि महाकालीसम्म हामी भोलिदेखि तपाईँको चाहिँ अब अभियानकै रूपमा हामी निक्लिनेछौँ र तपाईँहरू सबै, म एलायन्सको पनि संयोजक भएको हुनाले अब तपाईँहरू सबै पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ अब मिनेटको होइन एक सेकेन्डको पनि हिसाब गरेर तपाईँहरू चाहिँ हिँड्नुपर्ने हुन्छ। तपाईँहरू कहीँ कतै नअल्मल्लिकन यो राष्ट्रलाई एउटा समृद्ध बनाउन, भ्रष्टाचार मुक्त नेपाल बनाउन यो अभियानमा तपाईँ हिँड्नुपर्ने हुन्छ। अब तपाईँ कहीँ कतै पनि नअल्मलिनको लागि र सक्रिय रूपसित चाहिँ लाग्नको लागि म अनुरोध गर्दै म यो साझा अवधारणा म यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।